नमस्कार दर्शक श्रोताहरू, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी राष्ट्रिय सीप परीक्षण समिति एनएसटिबी मध्यपुर थिमी 2 सानोठिमी भक्तपुरद्वारा सीप परीक्षणको लागि आवेदन आह्वान गरिएको छ। यो सूचना यही मिति 2079 श्रावण 21 गते प्रकाशित गरिएको हो र आजको भिडियोमा यसको बारेमा तपाईहरूलाई जानकारी दिने उद्देश्यले यो भिडियो सामग्री तपाईँहरूमाझ लिएर आएको छु। यदि तपाईसँग कुनै प्राविधिक ज्ञान छ, सिप छ, तर प्रमाण तपाईसँग छैन भने तपाईले आवेदन पेश गर्न सक्नुहुन्छ। सिटिइभिटीमा विभिन्न प्राविधिक क्षेत्रहरूमा दखल राख्ने सिप भएका व्यक्तिहरूलाई प्रमाण दिने उद्देश्यले यो सूचना प्रकाशन गरिएको छ सिटिइभिटीबाट र त्यसका लागि तपाईले आवेदन दिनुपर्ने हुन्छ। आवेदन तपाईले कुन तहको तपाईसँग सिप क्षमता छ र सोही तहमा तपाईले आवेदन दिनुभयो भने त्यसको लागि प्रमाण सिटिइभिटीबाट प्राप्त हुनेछ। त्यसको निश्चित शुल्क पनि तोकिएको छ र त्यसको बारेमा सम्पूर्ण विवरणसहित तपाईहरूलाई जानकारी दिनेछु। आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियो सामग्रीहरू तपाईले थाहा पाउनका लागि टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल बटनमा पनि प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। अब लागौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट प्रकाशित सीप परीक्षणको लागि आह्वान गरेको आवेदन सम्बन्धी सूचनातर्फ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद राष्ट्रिय सीप परीक्षण समितिबाट स्वीकृत राष्ट्रिय व्यवसायगत सीप प्रमाणिका अनुसार व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो इभेन्ट सेकेन्डको सहयोगमा सहुलियत शुल्कमा सञ्चालन हुने पूर्व सिकाइको सीप परीक्षणमा सम्मिलित हुन चाहने 16 वर्ष उमेर पुगेका तथा वैदेशिक रोजगारबाट फर्केका नेपाली नागरिकहरूबाट आफूलाई पाएक पर्ने तफसिल बमोजिमका सीप परीक्षण केन्द्रमा गई आवेदन फारम पेश गर्न हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर यही मिति 2079 श्रावण 21 गते यो प्राविधिक सीप परीक्षणको आवेदन सम्बन्धी सूचना प्रकाशन गरिएको छ। अब तफसिलमा उल्लेखित विषयको बारेमा जानकारी लिउँ। सीप परीक्षण केन्द्र परीक्षण हुने व्यवसाय र तह भनेर प्रदेश नम्बर 1 का लागि परिषद प्रदेश कार्यालय इटहरी सुनसरी, फोन नम्बर 025 586 740 587 019 98 42 77 17 05 सम्पर्क नम्बर पनि तोकिएको छ। यदि तपाईँले केही जिज्ञासा राख्न चाहनुहुन्छ भने यो दिइएको नम्बरहरूमा तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ। प्रदेश नम्बर 1 को लागि welding electrician, ref and AC mechanical, industrial electrician, beautician, पशुपालन जेटिए र कृषि जेटिएमा तह 2 को लागि यदि प्रमाणपत्र लिन चाहनुहुन्छ भने यो प्राविधिक पदहरूमा तह 2 को प्रमाणपत्र यदि तपाईँ लिन चाहनुहुन्छ भने प्रदेश 1 नम्बरबाट तपाईँले आवेदन पेश गर्न सक्नुहुनेछ। त्यसैगरी मधेस प्रदेशमा परिषद प्रदेश कार्यालय सिद्धार्थनगरमा छ, जनकपुर धाममा, र फोन नम्बर 041 528 386, मोबाइल नम्बर 98 48 025 123 रहेको छ। अब यसमा पनि कृषि जेटिए, पशुपालन जेटिए, वेल्डिङ इलेक्ट्रिसियन र ब्युटिसियन तह 2 का लागि तपाईँले आवेदन पेश गर्न सक्नुहुनेछ। यदि तपाईँले कृषि जेटिए, पशुपालन जेटिए, वेल्डिङ इलेक्ट्रिसियन र ब्युटिसियनमा तह 2 को लागि आवेदन दिन चाहनुहुन्छ, तपाईँले प्रमाणपत्र लिन चाहनुहुन्छ सिटिइभिटीबाट भने मधेस प्रदेश अन्तर्गत परिषद प्रदेश कार्यालय सिद्धार्थनगर जनकपुर धाम धनुषामा तपाईँले आवेदन पेश गर्न सक्नुहुनेछ। त्यसैगरी बागमती प्रदेशमा बागमती प्रदेश परिषद कार्यालय हेटौडा मकवानपुरमा रहेको छ। फोन नम्बर 057 524 991, मोबाइल नम्बर 98 55 034 991 रहेको छ। Beautician, welding electrician, industrial electrician र वेल्डरमा तपाईँले आवेदन पेश गर्न सक्नुहुन्छ। तह 2 को प्रमाणपत्रका लागि यी दिइएका प्राविधिक सीप परीक्षणका लागि तपाईँले आवेदन पेश गर्न सक्नुहुन्छ र प्रमाणपत्र लिन सक्नुहुनेछ। त्यसैगरी गण्डकी प्रदेशको हकमा गण्डकी प्रदेश परिषद कार्यालय पोखरा कास्कीमा रहेको छ। फोन नम्बर 061 532 273, त्यसैगरी 532 271 र मोबाइल नम्बर 98 56 042 833 मोबाइल नम्बर रहेको छ। तपाईँले थप जानकारीका लागि फोन पनि गर्न सक्नुहुन्छ, सम्पर्क पनि गर्न सक्नुहुन्छ। गण्डकी प्रदेशको हकमा वेटर, वेल्डिङ इलेक्ट्रिसियन, कमी, beautician, mobile phone repair technician यी दिइएका प्राविधिक क्षेत्रहरूमा सीप परीक्षणका लागि आवेदन पेश गर्न सक्नुहुनेछ। यो तह 2 को हो भने बारिस्टा गण्डकी प्रदेश बारिस्टा तह 1 का लागि पनि तपाईँले सीप परीक्षणका लागि आवेदन पेश गर्न सक्नुहुनेछ। त्यसैगरी लुम्बिनी प्रदेशमा लुम्बिनी प्रदेश परिषद कार्यालय बुटवल रूपन्देही, फोन नम्बर 071 422 071 र मोबाइल नम्बर 9857044018 रहेको छ। लुम्बिनी प्रदेशमा तह 2 का लागि सीप परीक्षणका लागि आवेदन आह्वान गरेको छ। Welding electrician, welder, light vehicle mechanic, त्यसैगरी industrial electrician, ref and AC junior mechanic र ब्युटिसियनमा तह 2 का लागि सीप परीक्षणका लागि तपाईँले आवेदन पेश गर्न सक्नुहुनेछ। त्यसैगरी लुम्बिनी प्रदेशमै भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके, फोन नम्बर 081 521 538 र मोबाइल नम्बर 9858020838 रहेको छ। तपाईँले थप जानकारीका लागि सम्पर्क नम्बर पनि यहाँ उल्लेख गरिएको छ, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेमा आवेदन दिनका लागि तपाईँले निम्न प्राविधिक क्षेत्रहरूको सीप परीक्षणका लागि आवेदन पेश गर्न सक्नुहुनेछ। तह 2 को ref and AC mechanical, motorcycle mechanic, light vehicle mechanic, welder, welding electrician, industrial electrician गरेर तह 2 का लागि यी क्षेत्रहरूमा तपाईँले प्राविधिक सीप परीक्षणका लागि आवेदन पेश गर्न सक्नुहुनेछ। त्यसैगरी अब कर्णाली प्रदेशतर्फ लागौँ। कर्णाली प्रदेश परिषद कार्यालय वीरेन्द्रनगर सुर्खेतमा तपाईँले आवेदन पेश गर्न सक्नुहुनेछ। तह 1 र 2 का लागि यहाँ वेल्डिङ इलेक्ट्रिसियन र ब्युटिसियन प्राविधिक क्षेत्रमा आवेदन आह्वान गरेको छ। फोन नम्बर 083 521 885 र मोबाइल नम्बर 9843929558 फोन नम्बर रहेको छ। वेल्डिङ इलेक्ट्रिसियन तह 1 का लागि तपाईँले सीप परीक्षणका लागि आवेदन पेश गर्न सक्नुहुन्छ भने ब्युटिसियन तह 2 मा सीप परीक्षणका लागि तपाईँले आवेदन पेश गर्न सक्नुहुन्छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा सुदूरपश्चिम प्रदेश परिषद कार्यालय धनगढी कैलालीमा रहेको छ। फोन नम्बर 091 412 188, मोबाइल नम्बर 9858422329 फोन नम्बर आएको छ। र welding electrician, waiter, mobile phone repair technician, beautician र कमीमा गरेर तह 2 का लागि तपाईँले यी क्षेत्रहरूमा प्राविधिक क्षेत्रहरूमा सीप परीक्षणका लागि आवेदन पेश गर्न सक्नुहुनेछ। अब यसपछि काठमाडौँ केन्द्रको हकमा राष्ट्रिय सीप परीक्षण समिति सानोठिमी भक्तपुरको फोन नम्बर 01 663 81 53 र अर्को फोन नम्बर रहेको छ 663 51 95। त्यसै गरी मोबाइल नम्बर 9851163964 र अर्को मोबाइल नम्बर रहेको छ 9851127080। यी मोबाइल नम्बरहरू र फोन नम्बरमा तपाईँले आवश्यक थप जानकारीका लागि सम्पर्क पनि गर्न सक्नुहुनेछ। यहाँ उल्लेखित प्राविधिक क्षेत्रहरूमा जस्तो तह 1 का लागि वुडकार्भर, तह 2 का लागि welding electrician, industrial electrician, welder, light vehicle mechanic, beautician, welding painter, plumber गरेर यी प्राविधिक क्षेत्रहरूमा तपाईँले सीप परीक्षण गराउन चाहनुहुन्छ भने आवेदन पेश गर्न सक्नुहुनेछ। आवेदनको लागि न्यूनतम योग्यता तह 1 को लागि सम्बन्धित व्यवसायको ज्ञान र सिप भई सम्बन्धित पेसामा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको वा सम्बन्धित व्यवसायको तालिमसहित 6 महिनाको कार्य अनुभव भएको हुनुपर्नेछ भनिएको छ। तह 2 को लागि सम्बन्धित व्यवसायको ज्ञान र सिप भई सम्बन्धित पेसामा कम्तीमा 3 वर्षको कार्य अनुभव तोकिएको छ अथवा सम्बन्धित व्यवसाय तह 1 को सिप परीक्षण उत्तीर्ण भई सम्बन्धित व्यवसायमा 1 वर्षको कार्य अनुभव भएको भनिएको छ। यो योग्यता तपाईँको हुनुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। सीप परीक्षण शुल्क नियमित शुल्क तह 1 का लागि रु 500 तोकिएको छ र तह 2 का लागि 1200 तोकिएको छ। सहुलियत शुल्क महिला, दलित, जनजाति र अपाङ्ग यो समावेशीतर्फ हो भने तह 1 का लागि रु 400 र तह 2 का लागि रु 700 आवेदन शुल्क तोकिएको छ। अब सीप परीक्षणमा सहभागीले आवेदन फारम भर्दा पालन गर्नुपर्ने केही शर्तहरू छन्, म तपाईँलाई पढेर सुनाउँछु। आवेदन फारम सिटिइभिटी तथा राष्ट्रिय सीप परीक्षण समितिको वेबसाइट www.ctvt.org.np तथा www.nstb.org.np र इभेन्ट परियोजनाको वेबसाइट www.event.gov.np बाट डाउनलोड गर्न तथा तोकिएको केन्द्रहरूबाट प्राप्त गर्न सकिनेछ भनिएको छ। यो फारम तपाईँले सिटिइभिटी अथवा राष्ट्रिय सीप परीक्षण समितिको वेबसाइट अथवा इभेन्ट परियोजनाको वेबसाइटबाट पनि तपाईँले फारम डाउनलोड गर्न सक्नुहुनेछ।
आवेदन फारम तोकिएको केन्द्रमा मिति 2079 भाद्र 10 गतेभित्र बुझाउनु पर्नेछ भनिएको छ। अनलाइन आवेदन दिन मिल्ने छैन, सिधै फारम डाउनलोड गरेर फारम भरेर पेश गर्नुपर्ने हुन्छ। आवेदन फारम बुझाउने अन्तिम दिन बिदा परेमा सोको भोलिपल्टसम्म पनि आवेदन बुझाउन सकिनेछ भनेर भनिएको छ। आवेदन फारमको साथ पासपोर्ट साइजको हालसालै खिचिएको एकै किसिमको फोटो 2 प्रति, नागरिकता प्रमाणपत्र र तालिम वा अनुभवको प्रमाणपत्र, तालिम प्रमाणपत्रको हकमा सिटिभिटीका आङ्गिक साझेदार तथा सम्बन्धन प्राप्त शिक्षण संस्थाहरूबाट जारी भएको तथा नेपाल सरकारका विभिन्न मन्त्रालय तथा विभागले प्रदान गरेका कम्तीमा 1 वर्ष वा सोभन्दा पहिलाको प्रमाणपत्रको प्रतिलिपि मात्र तथा अनुभवको हकमा नेपाल सरकार, सरकारी वा अर्ध सरकारी संस्था र नेपाल सरकारमा दर्ता भ्याट अथवा प्यान नम्बर प्राप्त निजी रोजगारदाता संस्था उद्योग व्यवसायीले सम्बन्धित पेसा व्यवसायमा काम गरेको र वा गरिरहेको स्पष्ट खुलाइएको अवधिसहितको प्रमाणपत्र वा पत्रको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। अनुभव 16 वर्ष उमेर पछिको मात्र मान्य हुनेछ भनिएको छ। सहुलियत वर्गमा महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग तथा नेपाल सरकारले तोकिएका वर्ग पर्छन्। महिला बाहेक अन्य वर्गको हकमा सम्बन्धित निकायबाट प्रमाणित कागजात पेश गर्नुपर्ने हुन्छ भनिएको छ। जस्तो दलित, जनजाति अथवा अपाङ्ग हो भने सम्बन्धित निकायबाट प्रमाणित कागजात पेश गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूले आवेदन फारम भर्दा सीप परीक्षण गर्नुपर्ने पेसाको विदेशमा गरेको कामको अनुभव पत्र अङ्ग्रेजी बाहेक अन्य भाषा भएमा अङ्ग्रेजीमा अनुवाद गरिएको प्रति, पासपोर्ट र भिसाको प्रतिलिपि अनिवार्य पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी सीप परीक्षणका लागि आवश्यक पर्ने कागजातहरू अपुग रहेको तथा तोकिएको समयभित्र दर्ता नभएका र रित नपुगेका आवेदन फारमहरू स्वतः रद्द हुनेछन् भनेर भनिएको छ। कुनै व्यवसायमा स्वीकृत आवेदन फारम सङ्ख्या 5 भन्दा कम भएमा सो व्यवसायको सीप परीक्षण सञ्चालन गरिने छैन भनिएको छ। सीप परीक्षण तालिका समितिको वेबसाइट www.nstb.org.np मा प्रकाशित गरिनेछ। प्रवेशपत्र, सीप परीक्षण आवेदन फारम भरेकै केन्द्रबाट सहभागी आफै उपस्थित भई सीप परीक्षणको अघिल्लो दिनभित्र प्राप्त गर्न सकिनेछ भनिएको छ। सम्पर्क मितिको भोलिपल्टदेखि नै सीप परीक्षण सञ्चालन हुन सक्नेछ। परीक्षार्थीहरूले सम्बन्धित पेसा व्यवसायमा आवश्यक पर्ने हाते औजारहरू आफैले ल्याउनु पर्नेछ। ब्युटिसियन पेसाको सीप परीक्षणका सहभागीले परीक्षण सामग्री आफै ल्याउनु पर्नेछ। साथै व्यक्तिगत स्वास्थ्य सुरक्षाका मापदण्डहरू पूर्ण रूपमा पालना गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी 10 नम्बरमा यसभन्दा अगाडि सीप परीक्षणमा सहभागी भएका परीक्षार्थीहरूले पहिले सीप परीक्षणमा सहभागी हुँदा सीप परीक्षण समितिबाट उपलब्ध गराइएको रजिस्ट्रेसन नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। यसरी दोहोऱ्याएर सीप परीक्षण दिनेहरूले आवेदन फारमको माथि पुनः परीक्षण भन्ने कोठामा चिन्ह लगाउनु पर्नेछ। सम्बन्धित व्यवसायमा तह 1 उत्तीर्ण भएका आवेदकले तह 2 मा आवेदन दिँदा अनिवार्य रूपमा तह 1 को प्रमाणपत्र तथा 1 वर्ष कार्य अनुभवको पत्र पेश गर्नुपर्नेछ। त्यसैगरी सीप परीक्षण आवेदन फारम सङ्कलन केन्द्रले आवेदन सङ्कलन गर्दा आवश्यक कागजात पुगेको यकिन गरेर मात्र अनलाइन फारम इन्ट्री गरी राष्ट्रिय सीप परीक्षण समितिबाट अन्तिम रुजु भइसकेपछि इन्ट्री बापत प्रति फारम रु 70 का दरले कट्टा गरी बाँकी रकम जम्मा गर्न केन्द्रको नाम र आवेदन सङ्ख्या स्पष्ट खुलाई राष्ट्रिय सीप परीक्षण समिति सानोठिमी भक्तपुरको नाममा रहेको राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर 17301 60 18 3001मा रकम जम्मा गरी सकल भाउचर स्क्यान गरी अपलोड गर्नुपर्नेछ भनेको छ। सीप परीक्षण केन्द्रमा सङ्कलन भएका आवेदन फारमहरू आवश्यक कागजात पुगेको रुजु अथवा यकिन गरी केन्द्रले सोही दिन अनलाइनमा प्रविष्ट गर्नुपर्नेछ। यस सम्बन्धी थप जानकारी चाहिएमा मोबाइल नम्बर 9841249343मा सम्पर्क गर्न सकिनेछ, सम्पर्क राख्न सकिनेछ। यस सूचनामा उल्लेखित पेसा व्यवसायको सीप परीक्षण सम्बन्धित प्रदेश अन्तर्गतका समितिका प्रमाणीकृत वा तोकिएका सीप परीक्षण केन्द्रहरूमा सञ्चालन हुनेछ। कोभिड-19को जोखिमपूर्ण रूपमा समाप्त भई नसकेको सन्दर्भमा स्वास्थ्य सुरक्षा मापदण्डहरू पालना गरेर मात्र सीप परीक्षणमा सहभागी हुन सम्बन्धित सबैमा अनुरोध छ। 2078 मक्सिर 12 र चैत्र 16मा प्रकाशित सूचना अनुसार रीतपूर्वक आवेदन पेश गरी आवेदन रुजु भएका आवेदकहरूको हकमा पुनः आवेदन दिन नपर्ने बेहोरा अनुरोध छ। थप जानकारीका लागि फोन नम्बर 01 663 81 53 66 663 51 95 र मोबाइल नम्बर 98 51 12 70 80 र 98 51 16 39 64मा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ भनेर यो राष्ट्रिय सीप परीक्षण समिति अथवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट प्रकाशित प्राविधिक सिपहरूको परीक्षणका लागि आवेदन आह्वान गरिएको बारेको यो सूचना मैले तपाईँहरूलाई पढेर सुनाएँ।
फारम डाउनलोड गर्नका लागि सिटिभिटी अथवा एनएसटिबी अथवा इभेन सेकेन्ड परियोजनाको वेबसाइटमा तपाईँले जान सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसका लागि अब म तपाईँलाई वेबसाइटमा लगेर जान्छु। राष्ट्रिय सीप परिक्षण समितिको वेबसाइटमा जाउँ, nstb.gov.org.np type गरेर सर्च गर्नुहोला। यो राष्ट्रिय सीप परीक्षण समितिको वेबसाइट खुलेको छ। अब यहाँबाट तल जाउँ। सीप परीक्षणको आवेदन आह्वान सम्बन्धी सूचना यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब यो स्क्रल भइराखेको छ। स्व-घाेषणा फारम, यसमा क्लिक गरौँ यसरी। त्यसै गरी लिस्ट अफ स्किल स्ट्यान्डर्ड सीप परीक्षण दरखास्त फारम भनेको छ। अब यसमा क्लिक गरौँ, अर्को ट्याबमा खुल्नेछ। स्व-घाेषणा फारम पनि छ। स्व-घाेषणा फारम यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई म खोलेर देखाउँछु। यो स्व-घाेषणा फारम यसरी डाउनलोड गरेर तपाईँले भर्न सक्नुहुनेछ। आवेदकको स्व-घाेषणा फारम हो। अब त्यसै गरी अन्य फारमहरू पनि तपाईँले यहाँबाट डाउनलोड गरेर भर्न सक्नुहुन्छ। यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट सिधै क्लिक गरेर तपाईँले डाउनलोड गर्नुहोला। अब यसपछि सीप परीक्षणका लागि दरखास्त फारमको यो ढाँचा छ, यसलाई तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुनेछ। यो फारम डाउनलोड गर्नका लागि यसै भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला, म यसको लिङ्क राख्नेछु, तपाईँलाई सजिलो हुनेछ। र यसलाई डाउनलोड गरेर प्रिन्ट गर्नुहोला। प्रिन्ट गरेर यो फारममा उल्लेख भएअनुसार भरेर तपाईँले सम्बन्धित परिषदमा पेश गर्नुहोला। भन्दै आजको भिडियो कस्तो लाग्यो? अर्को दिन नयाँ भिडियोका साथ फेरि उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।